देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
हाम्रो नेपालमा भ्रष्टाचार यसरी मौलाएको छ, जो कुरा हामी विगतमा उठाउँदै आएका थियौँ, आज एउटा शारदा फाउन्डेसनले, एउटा नेपाल आमाको छोरीले यो देशमा भ्रष्टाचार भयो, भ्रष्टाचार निर्मूलन हुनुपर्छ भनेर बुलन्द आवाज उठाइरहनु भएको छ। त्यसको स्वागत हामीले गर्नै पर्छ र म त्यही भएर दुई शब्द ऐक्यबद्धता गर्नको लागि यहाँ उपस्थित भएको छु। यो भ्रष्टाचार भन्ने संसारमा सबै ठाउँमा भ्रष्टाचार छ, तर नेपालमा तपाईको भ्रष्टाचारको सीमा नाघिसकेको छ। गरिब जनताहरू आक्रान्त छन्। पञ्चायती व्यवस्थामा राणा शासनमा राणाहरू मात्र धनी भए, गरिब जनताहरू गरिबका गरिब भए, भ्रष्टाचार मौलायो। त्यस पछाडि पञ्चायती व्यवस्थामा छिटपुटका दरबारिया वरिपरिहरू धनी भए, त्यसपछि गरिब जनताहरूलाई शोषण यथावत रह्यो। त्यसपछि बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्थामा पनि जनताले राहत पाएनन्, महँगी चरम चुल्यो, शान्ति सुरक्षा भएन, चारैतिर चाहिँ आक्रान्त भएर भ्रष्टाचारले ज्वरो गाड्यो। त्यसैको फलस्वरूप त्यसैको गर्भबाट माओवादी जनआन्दोलन 2052 जन्मियो। माओवादीहरू हामीले अब त नेपाल बस्छ, नेपालमा सुशासन हुन्छ, नेपालमा भ्रष्टाचार नियन्त्रण हुन्छ भनेर माओवादीहरूलाई सबै नेपाली जनताले साथ दिए। तर माओवादीहरू पनि त्योभन्दा ठुलो भ्रष्टाचारी निस्के। अहिले 10 वर्ष भयो गणतन्त्र आयो, गणतन्त्रमा पनि भ्रष्टाचार नियन्त्रण हुन सकेन। अब जनताको तर्फबाट जनताहरू अगाडि नबढेसम्म तपाईको भ्रष्टाचार नियन्त्रण हुँदैन। त्यसैले सचेत नागरिकहरू अगाडि बढ्नु जरुरी छ। अब यहाँ कानुन बनेका छन्। म 2058 सालमा यो बाटोमा हिँड्दै थिएँ, एकजना जर्मन इन्जिनियर भेटेँ मैले, स्विजरल्यान्डको इन्जिनियर। उहाँले के भन्नुभयो, हाम्रो देश पनि गरिब थियो, हामी तपाईँहरू जस्तै गरिब थियौँ, तर हामीले भ्रष्टाचार विरुद्धको आन्दोलन लड्यौँ, त्यसैले आज स्विजरल्यान्ड स्विजरल्यान्ड बन्यो। त्यसैले मित्र, तपाईँ के अरे भ्रष्टाचार विरुद्धको सिस्टम जस्तो भए पनि हुन्छ। उहाँले एउटा कुरा भन्नुभयो, the cat black or white doesn't matter, can she catch mice. बिरालो कालो होस् अथवा सेतो होस्, त्यसले मुसा मार्छ कि मार्दैन भन्ने कुरा। त्यसैले उहाँ इन्जिनियरले के भन्नुभयो भने देशमा तपाईँहरूको भ्रष्टाचार छ, सिस्टमको कुरा छैन, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भनेर आवाज बुलन्द गर्नुहोस् भनेर हामीलाई सम्झाउनु भयो। त्यही स्वरूप 2058 सालमा हामीले भ्रष्टाचार विरुद्धको राष्ट्रिय जनआन्दोलन गठन गर्यौँ। 51 सदस्यीय मेरै संयोजकत्वमा 2058 सालमा भ्रष्टाचार विरुद्धको राष्ट्रिय आन्दोलन थियो। त्यति बेला बैदार खडदार सुब्बालाई मात्र कारवाही हुन्थ्यो, संवैधानिक अङ्गका प्रमुखहरू मन्त्रीहरूलाई कारवाही हुने कानुन थिएन। हामीले लगभग 2058 सालदेखि लगातार 6 वर्ष लड्यो, हेर्नुहोस् भ्रष्टाचार विरुद्ध। अनि भ्रष्टाचार विरुद्धको कानुन बन्यो, सम्पत्ति छानबिन आयोग बन्यो। तत्कालीन शेरबहादुर देउवा प्रधानमन्त्री थिए, उहाँले कानुन बनाउनु भयो, सम्पत्ति न्यायिक छानबिन आयोग बनाउनु भयो, सम्पत्ति छानबिन गर्ने भनेर। त्यही छानबिन अन्तर्गत पछि सूर्यनाथ उपाध्यायले कारवाही गर्यो, 22 जना कर्मचारीहरूलाई चाहिँ जो तपाईँको गिरफ्तार गर्यो। कैयौँ मन्त्रीहरू, चिरञ्जीवी वाग्ले, खम्बहादुर खड्का लगायतका धेरै मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुखहरू पनि तपाईँको तारिक धाउनु पर्यो। यो अहिले जुन लोकमानजी हुनुहुन्छ, लोकमानजीले चाहिँ जुन अहिले गरिराख्नु भएको छ त्यो कानुन बनाएको श्रेय शेरबहादुर देउवालाई जान्छ। हामी सडकमा थियौँ। यो गणेश मन्दिर लिएर 23 दिन म अनसनमा बसेको छु। अनसनमा मात्र 23 दिन, भदौ 16 को इराकको काण्डमा 12 जना नेपाली शहीद भएको यहाँ ठुलो जुलुस भयो, सारा तोडफोड भए। त्यति बेला यो पाल जलाइयो, भ्रष्टाचार विरुद्धको चाहिँ जो पाल जलाइयो, हाम्रा चाहिँ जो डकुमेन्टहरू जले, हामीले चन्दा उठाएको त्यो लुटियो, सारा चाहिँ जो भयो। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने भ्रष्टाचार नियन्त्रण गर्नको लागि कुनै न कुनै संस्थाहरू जागरुक हुनै पर्छ। अब यहाँ सरकारी निकाय त छन्, अहिले देखिहाल्नुभयो हाम्रो भ्रष्टाचार नियन्त्रण सायद उनले गरेको।
अख्तियारले गरेको, उहाँलाई कानुन त बनायो, तर त्यहाँ भ्रष्टाचारीको अखाडा छ। त्यो स्वयं त्यहाँ चाहिँ जो कर्मचारी एमालेका, काङ्ग्रेसका, माओवादीका विभिन्न दलका नेताहरूका मान्छे छन्, त्यहाँ उजुरी पर्यो भने उनले नेताहरूले सूचना पाउँछन्, सो सकेसम्म सूचना लुकाउँछन्। यदि त्यो पनि बाहिर भएन भने बार्गेनिङ हुन्छ, त्यहाँबाट चाहिँ जो तपाईँको त्यो सकेसम्म त्यो सूचनालाई गुमराहमा पार्छन्। त्यस पछाडि यदि भएन भने पनि त्यसपछि चाहिँ आयोगमा चाहिँ जो तपाईँको के अरे बार्गेनिङ हुन्छ, त्यहाँबाट विशेष अदालत जान्छ। विशेष अदालतमा पनि अहिले न्यायाधीशको सुनवाई संसदले गर्छ। संसद भवनमा संसदीय सुनवाई समिति छ, न्यायाधीशहरू त्यहाँ जान्छन्। काङ्ग्रेस, एमाले, माओवादीका सत्ता अथवा सत्तासीन दलहरूका न्यायाधीशहरू हुन्छन्, उनले न्याय दिँदैन जनतालाई, गरिब जनतालाई। त्यसपछि सर्वोच्चमा त्यस्तै छ, अख्तियारमा त्यस्तै छ। त्यसैले यहाँ एउटा चाहिँ जो हाम्रो शारदा फाउन्डेसनले विगत लामो समयदेखि चाहिँ यहाँ भ्रष्टाचार विरुद्धको यत्रो चाहिँ आन्दोलन चलाइराख्नु भएको छ। उहाँ कति दिन त यो महिना, 2 महिना, 3 महिनासम्म त यही रत्न पार्कको एउटा खुला मञ्चमा अनसन बस्नुभयो, यहाँ शान्ति वाटिकामा बस्नुभयो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उहाँले जुन अभियान चलाउनु भएको छ त्यो एकदम सराहनीय छ। भारतमा तपाईँको चाहिँ जो यो के अरे अन्ना हजारेले चलाएको आन्दोलन र यो शारदा फाउन्डेसनले चलाएको आन्दोलनमा केही फरक छैन। भारतमा जनताहरू कन्सियस छन्, त्यसैले उहाँहरूले चाँडो बुझेर चाहिँ जो आज दिल्लीको प्रान्तीय सरकार पनि चाहिँ जो क्याप्चर गरे आम आदमी पार्टीले, तर नेपालमा भ्रष्टाचारीहरू पुरस्कृत हुन्छन्। यहाँ सिंहदरबारमा जति बसेका छन्, हिजो म यो काठमाडौँमा आएको 40 वर्ष भयो, चप्पलका लोताहरू, एउटा स्टोभ, एउटा कुन्दो, एउटा मान्दो थियो, ती चलाउनेहरू अघि एउटा भाइले भन्नुभयो, मलाई एकदम चाहिँ जायज लाग्यो। आज तिनीहरू पजेरोमा 1 करोडको पजेरोमा चढ्छन्, भन्छन् कम्युनिस्टहरू हामी हँसिया हतौडा गरिब जनताको सर्वहारा मुक्तिको लागि लडेका हौँ भन्छन्, तर जनताको लागि केही गर्दैन। माई खाने भाँडो भएको छ, पजेरोमा चढेर आउँछ कम्युनिस्ट शासन, आलिसान महलमा बसेर आउँछ, स्विमिङ पुल भएका घरमा आउँछ। यिनीहरूका छोराछोरी सारा चाहिँ जो विदेशमा पढिरहेका छन्। गरिब जनताको आँसु पुछ्ने कुनै पनि सरकार आएको छैन। सारा जनताहरू आक्रान्त छन्। महँगीले हेर्नुहोस् त ढाड सेकिसक्यो। अब यहाँ सारा चाहिँ जो आक्रान्त छ। त्यसैले तपाईँहरू हामी सर्वसाधारण जनताहरू उठेन भने यो केही हुनेवाला छैन। कानुनको मुख हेर्नु, आज 10 वर्ष भयो, हेर्नुहोस् 10 वर्ष भयो संविधान कस्तो लेख्ने, के लेख्ने, कस्तो लेख्ने भन्दा झगडा भन्दाखेरि 10 वर्ष माओवादीले जनयुद्ध लडे, 10 वर्ष संविधानको, 20 वर्ष त त्यसै पछाडि परिसक्यो हामी नेपाली जनताहरू। हेर्नुहोस्, कुनै नेपाली खुसी छैन, तपाईँले हेर्दै जानुहोस्, हरेक नेपाली समस्यामा ग्रसित छ। हाम्रो देश यति सानो देश छ, हामी यस्तो देशै छैन कहीँ जहाँ आर्थिक स्रोतहरू, खनिज पदार्थहरू, नदी नालाहरू प्रशस्त भएको देशमा कहिले जङ्गे पिलर बेच्छन्, कहिले नदी बेच्छन्, कहिले 4 बिघा जग्गा बेच्छन्, यहाँ मन्त्री हुन्छन्। अब भन्छन् यहाँ राष्ट्रियताको कुरा गर्छन्, तल जान्छन् दिल्लीमा, हामी हजुर के गर्नु पर्यो भनेर चाहिँ दिल्ली। अब दिल्लीले चलाउने हो भने अर्कै कुरा हो, नेपाली जनताको भोट दिएर चल्ने हो भने नेपाली जनताले चाहिँ जो तिरेको करबाट तलब खान्छन्, ढाका टोपी लाउँछन्, दौरा सुरुवाल लाउँछन्, तर चाहिँ जो विदेशीको गुणगान गाउँछन्। एक दिन चाइनिजहरू आउँछ, दोस्रो दिन इन्डियन आउँछ, तेस्रो दिन चाहिँ अमेरिकन आउँछ, चौथो दिन युसीको मान्छे आउँछ। यो देश आज विदेशीको क्रीडास्थल भएको छ। नेपाली जनताले भोट दिएको कुनै औचित्य छैन। त्यसैले हामी भन्छौँ, हामीले आफ्नो सुशासन आफै गर्नु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो। तपाईँहरूले सबैले आन्दोलित भएर शारदा फाउन्डेसनमा आबद्ध हुनु पर्यो। त्यसलाई चाहिँ जो हामीले चाहिँ एउटा अभियानको रूपमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईका फाँटसम्म हरेक कार्यालयमा तपाईँहरूले सूचना दिन सक्नुहुन्छ, शारदा फाउन्डेसनलाई सूचना दिन सक्नुहुन्छ, भन्नुहुन्छ यहाँ यहाँ भ्रष्टाचार भएको भनेर भन्न सक्नुहुन्छ। शारदाजीले लड्नुहुन्छ, हामीले सहयोग गर्नुपर्छ। एउटा पवित्र के अभियानको लागि तपाई हामी कन्जुस गर्नु हुँदैन। तपाई हामीले कन्जुसाइ गर्यौँ भने राष्ट्र पछाडि धकेलिन्छ। अहिले भ्रष्टाचारी हेर्नुहोस् त, तपाईँको गाउँ छिमेकमा हिजो पञ्चहरू मोटा थिए, बौद्ध पञ्चहरूका घर बने काठमाडौँमा, त्यसपछि आएर बहुदलीय व्यवस्थामा काङ्ग्रेस एमाले जो संसदीय दलका नेताका घर बने। वरिपरि हेर्नुहोस्, अहिले माओवादीका घर बनेका छन्। कहाँबाट आयो पार्टी, कहाँबाट चल्छ यिनीहरूको? एक रुपियाँ आम्दानी छैन। काङ्ग्रेसको पेरिस, काङ्ग्रेसको चाहिँ सानेपा कसरी चल्छ? मालेको बल्खु अहिले चाहिँ जो तपाईँको धुम्बाराको अफिस कसरी चल्छ? माओवादीको पेरिस टाढा कसरी चल्छ? यिनीहरूका कल कारखाना उद्योग धन्दा कहीँ चाहिँ जो लगानी छैन। कमिसन खान्छन्, भ्रष्टाचार गर्छन्, पार्टी चलाउँछन्, जनतालाई भोट दिन्छन्, किन्छन्। तपाईँ हामीलाई भेडा बाख्रा जसरी खरिद गरेर चुनाव जित्छन्, सिंहदरबार जान्छन्। भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भन्दाखेरि आज कानुन जसरी पनि हामीले भ्रष्टाचार नियन्त्रण गर्नको लागि आम जनसमुदायहरू अगाडि नबढेसम्म यो नियन्त्रण हुन बहुत गाह्रो छ। हेर्नुहोस्, यो चाहिँ यो भ्रष्टाचारले गर्दाखेरि आक्रान्त छ मुलुक। जबसम्म भ्रष्टाचारीलाई कारवाही हुँदैन तबसम्म यो देशको विकास हुँदैन। हामीले तपाईँको यो गणतन्त्र आउनुभन्दा अगाडि 7% इकोनोमिक ग्रोथ थियो नेपालको, अहिले 0.7, अहिले 0.7 छ तपाईँको चाहिँ इकोनोमिक ग्रोथ। अब नेपाली जनताहरू अरबका खाडीमा तपाईँको मलेसिया, ब्रुनाई सारा चाहिँ जो लगभग 40 लाख मान्छेहरू विदेशी खाडीमा चाहिँ जो काम गरेर रेमिटेन्सको आधारमा देश चलिरहेको छ। उद्योग धन्दा कल कारखाना केही पनि छैन यहाँ। निजीकरणका नाममा सारा 21-22 वटा उद्योग जुन थिए ती निजीकरणका नाममा सारा चाहिँ जो बेचेर खाए। अहिले बाँसबारी छाला जुत्ता कारखानाको जो मेसिन कानपुरमा चलिराखेको छ। गैँडाकोट कागज कारखाना हेर्नुहोस्, त्यसको के अरे वीरगञ्ज कृषि औजार कारखाना हेर्नुहोस्, सबै उद्योग धन्दा कल कारखाना नाजुक अवस्थामा छन्। अब यहाँ केही कारखाना छैन। तपाईँको रेमिटेन्सको आधारमा देश चलिराखेको छ। रेमिटेन्सको आधारमा देश चलिरहेको, त्यसमा पनि भ्रष्टाचार भएको छ। विदेशीलाई अहिले भूकम्प पीडितको नाममा तपाईँको अरबौं डलर आयो, अहिलेसम्म जनताले राहत पाएका छैन। 18 महिना भयो। अब जनताहरू जाग्नुपर्छ, भ्रष्टाचारीका घर क्याप्चर गर्नुपर्छ। तपाईँहरूसँग हिम्मत छ भने अगाडि बढाउनुहोस् यो कदम। जसले भ्रष्टाचार गरेको छ सम्पत्ति, हिजो चाहिँ जो एउटा पहाडमा एउटा खोजबाट, तराईबाट, पूर्वबाट, पश्चिमबाट एउटा झोला हालेर चप्पल लगाएर काठमाडौँ आउने एउटा नेता आज अरबपति भएको छ। कसरी भयो त यो? त्यसैले जनताले यसको हिसाब किताब माग्नुपर्छ। अझ म त भन्छु यहाँ खुली यो टुँडिखेलमा खोला इजलास तयार गर्नुपर्छ। यदि भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेको भने झुन्ड्याउनुपर्छ। यहाँ एउटा च्याम्बर बनाउनुपर्छ, च्याम्बरमा हाल्नुपर्छ भ्रष्टाचारीहरूलाई। त्यसपछि मात्र चाहिँ जो तपाईँको जनताहरूले रिस मर्छ। होइन भने भ्रष्टाचार गर्यो, उजुर हाल्यो, उजुर गर्यो, तपाईँको उहाँ पैसा खाएर जित्छन् मुद्दाहरू के अरे विशेष अदालतमा, त्यसपछि सर्वोच्चमा जान्छ, सिद्धो कुरा गर्ने। अनि 20 करोड न्यायाधीशलाई घुस दिन्छन्, 1 अरब आफूले घुस खान्छन्, माफी, आम माफी। त्यसैले अब जनताहरू नजागेसम्म यो भ्रष्टाचार नियन्त्रण हुँदैन। अब जहाँसम्म नागरिक समाज छ, यो देशमा नागरिक समाजै छैन। हिजो व्यवस्था बदल्दाखेरि नागरिक समाजका अगुवा भन्नेहरू कहाँ गए? यस्तो भ्रष्टाचार हुँदाखेरि कहाँ गए? भूकम्पमा यत्रो राहत आज दाजुभाइ दिदीबहिनीहरूले कुनै राहत पाएको छैन। काठमाडौँको एउटा सहरमा त तपाईँको राहत पाएको छैन। घरहरू अहिले भत्केका छन्। यहाँ हिन्दू धर्मका ठुल्ठुला नारा लाउँछन्, मन्दिरहरू भत्केका छन्, मठहरू भत्केका छन्। क्रिस्चियनलाई भन्छन् पैसा दिनु पर्यो, बुद्धिस्टलाई भन्छन् पैसा दिनु पर्यो, अनि तपाईँको के अरे सबैले पैसा माग्छन्, मन्दिर बनाइदेऊ भन्छन्। आफ्नो आस्थाको केन्द्रको लागि त आफूले बनाउनु पर्यो नि। सवा अरब हिन्दूहरू छन्, एक एक रुपियाँ दियो भने कति हुन्छ काउन्ट गर्नुहोस् त। आफ्नो मन्दिर पनि बनाउन सक्दैनन्, टोयलेट पनि बनाउन सक्दैन। यी टोयलेटहरू, यी बसहरू सबै विदेशीले दिएका हुन्। हाम्रो के छ? न कल कारखाना छ, न उद्योग धन्दा छ, केही पनि छैन। हामी नाङ्गा छौँ। तपाईँको शरीरमा हेर्नुहोस् त, न हाम्रो देशमा जुत्ता उत्पादन भएको छ, न यो कपडा उत्पादन भएको छ, न सर्ट छ, केही छैन। नाङ्गा छौँ हामी नेपालीहरू।
तपाई हामी नङ्गा छौँ। यहाँ जेलामा मजदुरीमा काम गरिरहेका छन् नेपालीहरू। यस्तो स्थितिमा पनि अझ यो सरकार चेत्दैन। जुनसुकै व्यवस्था आए पनि गरिबको झोपडीमा बत्ती बल्दैन, चुलो बल्दैन। अब के गर्ने भन्नुहोस् त? हामीले आशा गरेको थियो सर्वहारागत अन्यायगतको, अब कम्युनिस्टको सरकार बन्यो, अब त गरिब जनताले राहत पाउँछन् भनेर तपाई हामी सारा चाहिँ नेपाली जनताले आश मानेका छौँ। कमरेड प्रचण्ड, तपाईको त्यो घर हेर्नुहोस्, आलिशान महल, उहाँले चढ्ने गाडी पजेरो हेर्नुहोस्, कम्युनिस्टका नेताहरूका चाहिँ हिजो चप्पल नलाउने आज बल्खु दरबारमा हेर्नुहोस्, मेरै अगाडि तपाईको चप्पल लुता बदल्ने नसक्ने नेताहरू आज पजेरोको चाहिँ गाडी यसो धुवाँ आउँछ भनेर के छ भन्छन्। यस्तो स्थिति छ। तपाई हामी नेपाली दाजुभाइहरू एउटा विचारधाराको नामले आज विभाजित छौँ। जुनसुकै सरकार आओस् तर गरिब जनतालाई राहत दिनुपर्छ। तर राहत दिने सरकार अहिलेसम्म आएको छैन। कुनै उद्योग कल कारखाना नाफामा छैन। एउटा उद्योग त्यो मनोकामना केबल कारबाट मात्र आम्दानी होला जस्तो छ, अरू सबै घाटामा छन्। उद्योग धन्दा कल कारखाना सारा घाटामा छन्। विद्यालयमा तपाईको कस्तो महँगी भएको छ, बजारमा जानुहोस् त अहिले गरिब जनताहरूलाई कस्तो मार परेको छ। अहिले हुँदा हुँदा मध्यम वर्ग मात्र तपाईको खाना लाउन चाहिँ जो धौधौ भइराखेको छ। सामन्तहरू जो चाहिँ जो तपाईको सत्ताको झाली मुहाली गरिरहेका छन् उनीहरूले मात्र, उनीहरूलाई मतलबै छैन जति महँगी बढ्यो पनि। तर अब जनता उठ्नुपर्छ। भ्रष्टाचारले गरेका जुन घरहरू जुन उनीहरूले कमाएको जुन सम्पत्ति हो राष्ट्रियकरण गर्नुपर्छ। यो अभियानमा हामी लागेनौँ भने तपाई हामीले केही पनि हुँदैन। तपाईँहरू यहाँ पार्टीमा आबद्ध हुनुहोला, कोही काङ्ग्रेसको, कोही एमालेको, 188वटा दलहरू छन् नेपालमा, करिब सबै दलमा विभाजित छन् नेपालीहरू, सबैका सदस्यता छन्। अब भन्छन् हामी जनताको लागि गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु, सुशासन ल्याउँछु भन्छन्। ल्याए त अब के व्यवस्था चाहिन्छ भन्नुहोस् त? राणा शासन हेऱ्यौँ, पञ्चायत हेऱ्यौँ, बहुदलीय व्यवस्था हेऱ्यौँ, गणतन्त्र हेऱ्यौँ, अब के व्यवस्थाको परिकल्पना गर्ने नेपालमा? त्यसैले आम जनसमुदायहरू जबसम्म जागृत भएर उठ्दैन, हुन सक्छ भ्रष्टाचारी तपाईँहरू छिमेकी हुन सक्छ, हाम्रा दाजुभाइ इष्टमित्र हुन सक्छन्, त्यसको परवाह नगरेर नेपाली जनताको अनुहार हेर्नुहोस्, उठ्नुहोस्, जाग्नुहोस्, शारदा फाउन्डेसनलाई सहयोग गर्नुहोस्। मेरो चाहिँ जो यही आग्रह छ। मैले 6 वर्ष लड्दाखेरि म त एकदम हर्षले एकदम गदगद भएको छु। उहाँलाई भेरी भुरी भुरी धन्यवाद पनि दिन चाहन्छु। एउटा आइमाई भएर हाम्रो समाजमा कति अपहेलित हुन्छन् आइमाईहरूले, आज चाहिँ जो एउटा शारदा, एउटा नेपाली चेलीले, तराईमा बस्ने चेलीले आज एउटा चाहिँ जो महान अभियान बोकेर हिँड्नु भएको छ, उहाँलाई हृदयदेखि सहयोग गर्नुहोस्। तपाईँको सहयोग भन्ने कुरा भौतिक पनि गर्न सकिन्छ, आर्थिक पनि गर्न सकिन्छ, नैतिक पनि गर्न सकिन्छ। पैसा चाहिन्छ भन्ने कुरा होइन। उहाँलाई सूचना दिनुहोस्, उहाँको टेलिफोन लिनुहोस्। तपाईँहरू दिदी यहाँ भ्रष्टाचार भएको छ, छोरी यहाँ भ्रष्टाचारको आवाज उठाउनुहोस् भन्नुहोस्। सारा नेपाली जनताहरू आन्दोलित भयो भने यो केही पनि छैन, इम्पोसिबल, असम्भव भन्ने कुरा केही पनि छैन। त्यसैले जबसम्म यो देशको भ्रष्टाचार नियन्त्रण हुँदैन तबसम्म विकास पनि हुँदैन। तपाईँको विकासको सारा पैसाहरू भ्रष्टाचारमा गएको छ। एउटा ठेक्का पट्टा हुन्छ, ठेक्का पट्टामा चाहिँ जो तपाईँको इन्जिनियर, ठेक्का पट्टामा चाहिँ तपाईँको के अरे त्यहाँको ठेकदार, सारा गाउँले उपभोक्ता समिति मिलेर भ्रष्टाचार गर्छन्। तपाईँको योजनामै भ्रष्टाचार छ, हरेक ठाउँमा तपाईँको क्वालिटी छैन। हेर्नुहोस् त, सारा चाहिँ जो लथालिङ्ग भइसक्यो देश। अझ पनि तपाईँहरू हामीसँग स्वतन्त्र, हामीभन्दा पछाडि स्वतन्त्र भएको देश हेर्नुहोस् त, उहाँ चाहिँ यो भारतमा अहिले 8% अर्थव्यवस्था माथि बढिसक्यो, आर्थिक प्रतिशत 8%, चाइनामा 11% इकोनोमिक ग्रोथ। यो धेरै भयो भनेर उहाँले घटाउँदै हुनुहुन्छ, 81 अगाडि बढ्यो भनेर घटाउँदै हुनुहुन्छ। त्यसैले तपाईँ हामी हाम्रो 0.7, अब नेपालीहरू खाडीमा गएको पैसा पनि सुकाउँदैन। एयरपोर्टमा जानुहोस्, दिनमा 10वटा लास आउँछ। चेली पनि इज्जतहरू आज खडीमा बलात्कृत छन्, इजरायलमा बलात्कृत। यही हो हामीले नेपाली समाज सुशील के अरे बनाउन खोजेको, यही हो। एउटा चाहिँ नागरिकलाई, एउटा चाहिँ चेली बेटीलाई रोजगारी दिन सक्दैन भने सिंहदरबारका शासकहरूले बस्ने अधिकार छैन।
हाम्रो देशमा कति यति जनसङ्ख्या छ, भारतमा 1 अरब 25 करोड जनसङ्ख्यालाई आज मोदीले चाहिँ पाल्छु भनेर हात गरिरहेको छ। करिब 3 करोड जनता पाल्न नसक्ने भने सरकार हुन्छ? यस्तो सरकारको पछाडि लाग्ने, यस्तालाई भोट दिने, बरु त्यसको सट्टा हामीले शारदालाई उठाउँ। हामीले यही पञ्चायती व्यवस्थामा नानीमैया दाहाललाई जिताएका थियौँ, गोल्छे सार्कीलाई जिताएका थियौँ हामीले। त्यही भएर चाहिँ जो तपाईँको केही कुराहरू त्यहाँ परिवर्तन भएको थियो। त्यसैले आदरणीय जनसमुदायहरू, यो कुनै ठट्टाबाजी होइन, कुनै लहर होइन, अप्ठ्यारो कुरा छ एकदम। भ्रष्टाचार नियन्त्रण गर्नु भन्ने हो चान्चुने कुरा छैन। हामीले पनि चिया खाएको छ भ्रष्टाचारीसँग, भ्रष्टाचारीले भ्रष्टाचार गरेर ल्याउँछ, मैले पनि चिया खाएको होला। हेर्नु, कसैले खाना खाएको होला, कसैले चाहिँ जो तपाईँको कोट मोजा जुत्ता लगाएको होला, सबै भ्रष्टाचार कसैले प्रत्यक्ष गरेका छन्, कसैले। यिनीहरू ठेकदारहरू हुन्। यिनीहरू आज 27 वर्ष भयो सब शासन सत्ता सम्हालेको काङ्ग्रेसले 27 वर्ष हो। हेर्नुहोस् त यिनीहरूका महलहरू, तपाईँहरू आफै हेर्नुहोस् त, यो कस्तो विडम्बना छ। आफ्नो नातेदार, आफ्नो पार्टी, आफ्नो चाहिँ जो तपाईँको इष्टमित्र, आफ्नो गाउँ भनेर विकास गर्छन्। जुन गाउँमा नेता छैन, जसको चाहिँ कुनै सोर्स वर्ष सिंहदरबारभित्र छैन, त्यो आज कुन स्थितिमा छ, त्यसको कुनै सुनवाई भएको छैन। भ्रष्टाचार गरेको जुन सम्पत्ति हो, जबसम्म राष्ट्रियकरण हामीले गऱ्यौँ भने हामीले अरब पनि जानु पर्दैन, कहीँ जानु पर्दैन। यहाँ स्वर्ग हो यो देश, यो देश जस्तो कहीँ छैन। तर यहाँका जस्ता नर्क, यी नर्कवादीहरू जुन नेता सिंहदरबारमा बस्ने जुन शासकहरू हुन्, तिनीहरूले गर्दाखेरि आज देशको हालत यो भएको छ। 2058 सालमा पहिलोचोटि नेपालमा भ्रष्टाचार भयो भने संस्थागत रूपमा आवाज उठाउने मान्छे म हो, प्रेमबहादुर खाती। म एउटा झोला हालेर बझाङबाट आएको थिएँ। मैले देखेको देशमा भ्रष्टाचार जबसम्म नियन्त्रण हुँदैन तबसम्म हुँदैन भन्दाखेरि आज चाहिँ जो तपाईँको यस्तो हालत छ। त्यसैले सबै मान्छे फटा छैन, सबै नेपाली अन्य ऊ छैन, सबै के अरे भ्रष्टाचारी छैन। भ्रष्टाचारीहरूको अर्कै छ तपाईँको चाहिँ जो मेरो यहाँ एउटा सञ्जाल छ, त्यो सञ्जाल हामीले जबसम्म पर्दाफास गर्दैनौँ त्यसैले हामी चाहिँ यो अगाडि बढ्न सक्दैनौँ। त्यसैले मूल जड भनेको सिंहदरबार हो। सिंहदरबार भ्रष्टाचारको मूल थलो भनेको सिंहदरबार हो। सिंहदरबार जबसम्म तपाईँको शुद्ध हुँदैन तबसम्म तलका जनताहरू चाहिँ न्याय पाउँदैन।